निरन्तर रूपमा यो आवाजलाई उठाइराख्नेछौँ। तर हामी एउटा सुर्खेत उद्योग बार्णिज्य सङ्घ भनेको एउटा यस्तो चाहिँ संस्था हो जसले इस्युहरूलाई उठाउँछ, ती इस्युहरूलाई सुनिदिने त्यो निकाय हो, चाहे त्यो राष्ट्र ब्याङ्क, चाहे ब्याङ्कर्स अथवा सरकार। तर हामीले उठाएका आवाजहरूलाई अहिलेसम्म पनि तपाईँको चाहिँ पुराका पुरा रूपमा कसैले पनि चाहिँ नसुनिदिएको स्थिति छ। भलै केही सुधारहरू नभएका होइनन्, अहिले पछिल्लो चरणमा आउँदा हामीले ती आवाजहरूलाई उठाउँदै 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 जाँदा आज ब्याङ्कको ब्याज एउटा चाहिँ तपाईँको झन्डै एक अङ्कमा आइराखेको छ, अहिले 9%मा झरिराखेको छ। तर अहिले ब्याङ्क ब्याज झरेर पनि तपाईँको चाहिँ बजार चलायमान हुन सकिराखेको छैन, व्यापार व्यवसाय उठ्न सकिराखेका छैनन्, व्यवसायीले ब्याङ्कबाट पैसा उठाउन नसकेको परिस्थिति छ।
जति यहाँले समस्याहरू भन्नुभयो यो त आम समस्या छँदैछ, यो समस्या भोग्नेलाई थाहा छ र तपाईँ पनि आफै व्यवसाय पनि हुनुहुन्छ। तर यसलाई चाहिँ यो के कति कारणले भयो? अव्यवस्थित यहाँको पोलिसीको कारणले हो अथवा अव्यवस्थित यहाँ यो हाम्रो सङ्घ अथवा यहाँको व्यावसायिक नीतिको कारणले हो अथवा के कारणले यति समस्यामा यति धराशायीमा हुँदैछ यहाँ व्यापारीहरू?
धन्यवाद तेजी। यो सबभन्दा पहिलो कुरा नेपाल सरकारको वित्तीय नीति र नेपालको चाहिँ ब्याङ्कर्स चाहिँ तपाईँको ब्याङ्कहरूलाई मोनिटरिङ गर्ने निकाय राष्ट्र ब्याङ्कको मौद्रिक नीति, यो दुईटा नीतिको चाहिँ तालमेल नहुँदाखेरि आज व्यवसायीले यो स्थिति भोगिरहेका छन्। हिजो चाहिँ तपाईँको म तपाईँलाई अलिकति ब्याक गएर कुरा गर्न चाहन्छु। जति बेला विश्व महामारीको रूपमा कोभिड आयो, त्यो कोभिडबाट नेपाल पनि अछुतो रहन सकेन। नेपालमा पनि कोभिडको कारणले झन्डै झन्डै हामी एक वर्ष जस्तो व्यापार व्यवसायलाई बन्द गरेर बस्यौँ। त्यो बन्दको परिस्थितिमा राष्ट्र ब्याङ्क र नेपाल सरकारले चाहिँ तपाईँको व्यवसायलाई उठाउनुपर्छ, व्यवसायलाई चाहिँ अलिकति अगाडि बढाउनुपर्छ भनेर जुन उहाँहरूले पुनर्कर्जाको व्यवस्थापन गरिदिनु भयो, त्यो पुनर्कर्जाको व्यवस्थापन त बजारमा आयो, तर त्यो पुनर्कर्जालाई सही समयमा उठाउन सकिएन, सही समयमा चाहिँ तपाईँको राष्ट्र ब्याङ्कले तान्न सकेन। त्यो गलत निर्णय जति बेला त्यहाँनिर भएको भन्छु म, त्यो निर्णय पछाडि जब तपाईँको उहाँहरूले ब्याङ्कहरू एकदम एग्रेसिभ रूपमा व्यवसायीको घर घरमा पुग्नुभयो, व्यवसायीहरूलाई जबरजस्ती पैसा थमाउनु भन्न चाहन्छु म ब्याङ्कहरूले है। त्यति बेला जबरजस्ती म पनि उदाहरण दिन चाहन्छु, त्यहाँ जति बेला मैले चाहिँ एउटा लिमिटमा पैसा चलाइराखेको थिएँ, म त्यो यो वा त्यो ब्याङ्क भन्न चाहन्न, मलाई चाहिँ ब्याङ्कहरू के भन्न आउनुभयो भने तपाईँको चाहिँ यति बेला कारोबारले पनि जस्टिफाई गर्छ, तपाईँको कोल्याटरल पनि पुग्छ, तपाईँको चाहिँ यति लिमिटमा लोन छ, तपाईँले यो लिमिटलाई डबलले अगाडि बढाउनुहोस्, तपाईँलाई हामी पैसा दिन चाहन्छौँ भनेर यही सोफामा आएर मलाई चाहिँ पैसा जबरजस्ती दिएको हो। मेरो उदाहरण भन्दैछु है, मेरो उदाहरण भन्दैछु तपाईँलाई। यस्ता उदाहरण थुप्रै व्यवसायीहरूको साथमा छ। हो, व्यवसायीहरू पैसा लिइसकेपछि कसैले केही पैसा रियल इस्टेटमा लगायो होला, त्यो बाटो पनि ब्याङ्कहरूले देखाउनु भयो, रियल इस्टेटमा लगाउने बाटो, ए तपाईँले जग्गामा लगाउनुहोस् न, यो चाहिँ जग्गामा लगाउनु भने यति फाइदा आउँछ, यसो आउँछ भनेर। मलाई लाग्छ त्यो परिस्थितिमा ब्याङ्कर्स पनि जग्गा व्यवसाय, रियल इस्टेट व्यवसाय भनेर व्यवसायीको घर घरमा पुगेर उहाँले बाटो देखाउँदाखेरिको आजको चाहिँ यो स्थिति सिर्जना भएको छ। उहाँहरूले त्यति बेलै व्यवसायी साथीहरूलाई तपाईँको चाहिँ एउटा तपाईँको चाहिँ वित्तीय नीतिका विषयमा पढाइदिया भए, राम्रोसँग पढाइदिया भए, ल है तपाईँले जुन चाहिँ सेक्टरमा कर्जा लिनुभएको छ त्यही सेक्टरमा मात्रै कर्जा खर्च गर्नुहोस्, अरू ठाउँमा खर्च गर्नु नगर्नुहोस् है भनेर त्यस्ता खालका चाहिँ नीतिहरू, त्यस्तो खालको चाहिँ तपाईँको शिक्षा प्रणाली चाहिँ वित्तीय शिक्षा दिएको भए अझ चाहिँ यो स्थितिमा पुगिन्थेन। यो आउनको मेन कारणै चाहिँ तपाईँको नेपाल सरकारको वित्तीय नीति र राष्ट्र ब्याङ्कको चाहिँ मौद्रिक नीतिको चाहिँ तपाईँको यो एउटा चाहिँ परिणाम हो। अझै म के भन्न चाहन्छु भने एउटा चाहिँ राष्ट्र ब्याङ्कले पछिल्लो चरणमा जुन चाहिँ आयातलाई चाहिँ तपाईँको ब्लक गर्यो, आयात ब्लक गर्ने बित्तिकै तपाईँको चाहिँ उहाँहरूले गएर रेमिट्यान्सलाई चाहिँ तपाईँको लोन दिने ब्लक गरिदिनु भयो, त्यसपछि गएर तपाईँको चाहिँ सेयर बजारलाई चाहिँ ब्लक गर्नुभयो। यी सबै चिज ब्लक गर्दाखेरि तपाईँको।